अब तपाईँ हामी 340 श्लोकमा जाँदैछौँ। अहं बुद्ध्यैव मोहिन्या योजयित्वा वृत्तेर्बलात् विक्षेप शक्ति पुरुषं विक्षेपयति तद्गुणै भन्ने शब्द छ। मोहिनी अहं बुद्धि से युक्त आवरण। मोहिनी भनेको भगवानको माया, अहं बुद्धि भनेको म म भन्ने जो बुद्धि, अहं बुद्धि भनेको के भनेको म भन्ने बुद्धि छ नि तपाईँ हाम्रो, म म म म गरिरहने, यो अहं बुद्धि हो। हिन्दीमा यसलाई अहं बुद्धि भन्छ। अहं बुद्ध्यैव, यहाँ संस्कृतमा पनि त्यही भनेको छ, अहं बुद्ध्यैव मोहिन्या। त्यो चाहिँ मोह मोह हो तपाईँ हाम्रो, त्यो माया हो भगवानको। मोहिनी अहम बुद्धि से युक्त आवरण शक्ति के बल से विक्षेप शक्ति उस पुरुष को विक्षेप गुणों से विक्षिप्त कर देती है। पुरुष केलाई भनेको? तपाईँ हाम्रो संसारमा मरद मान्छेलाई पुरुष भन्ने चलन छ। यो शास्त्रले मरदको होस् कि औरतको होस् कि सारा सृष्टिमा जो दृश्य रूपमा छ त्यसलाई प्रकृति भन्छ। प्रकृति, पुरुष भन्दैन शास्त्रले। पुरुष भन्ने चलन त तपाईँ हाम्रो गाउँले भौतिक सांसारिक चलन हो। पुरुष भनेको तत्त्व देखिँदैन आँखाले, त्यही आत्मा तत्त्व नै पुरुष तत्त्व। परमात्मा पुरुषोत्तम हो, आत्मा पुरुष हो। पुरुष पुरुषोत्तम, पुरुष पुरुषोत्तम दुइटै अदृश्यमा छ। यसको कथा हुँदैन, अघि भनिहाल्यो। पुरुषको पनि पुरुषोत्तमको पनि कथा हुँदैन, किनभने यो कहिले यसको हिजो थियो, आज छ, भोलि छ या छैन, यस्तो हुँदैन। हिजो पनि रूपमा थिएन, उसको हिजो पनि कथा थिएन, आज पनि कथा छैन, भोलि पनि कथा हुँदैन। यसको भूत भविष्य वर्तमान हुँदैन। र त्यो तपाईँ हाम्रो कुरा हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै कारण यहाँ मोहिनी अहम बुद्धि से युक्त आवरण, तपाईँ हाम्रो त्यो माया नै तपाईँ हाम्रो आवरण भनेको पर्दा। तपाईँ हामीहरूलाई त्यही माया रूपी पर्दाले आफ्नो स्वरूप देख्न चिन्न दिएको छैन। होसियार गरौँ, खोजौँ, समस्त मानव परिवार स्वबोध तत्त्व के हो खोजौँ। त तपाईँ हामी विश्वका समस्त मानवहरूमा यही बोध तत्त्व छ। यसैले तपाईँ हाम्रो विश्व धर्म सबैले एउटै धर्म छ। यो तत्त्वको स्वबोध तत्त्व विश्वका समस्त प्राणीहरूमा एउटै छ। त्यसमा पनि मानवमा चाहिँ अलिकति पनि भिन्नता केही पनि छैन। तर तपाईँ हामीहरूले खोजेर मात्रै भेटिन्छ। कथा पढेर, उच्चारण गरेर, वेद उच्चारण गरेर, शास्त्र पुराण आदि उच्चारण गरेर, वेद उपनिषद गीता वेदान्त जुनै पनि शास्त्रको शब्द उच्चारण गरेर यो जानिँदैन। त्यहाँ शब्द मात्रै छ, वस्तु खोज्नुपर्छ शरीरमा। फेरि बिन्ती गरे, वस्तु किताबमा छैन, पुराणमा छैन, वेदमा छैन, वस्तु तपाईँ हाम्रो शरीरमा छ, समस्त प्राणीहरूको शरीरमा छ। संसार यो सबै के हो? यो प्रकृति हो। तपाईँ हाम्रो शरीर पनि प्रकृति हो। यो प्रकृतिभित्र पुरुष तत्त्व या परम पुरुष तत्त्व कसरी छ, यो दुईटा यसलाई जानु। अनि यो मोहिनी यहाँ बताइरहेको छ, जो भगवानको माया हो, योग माया शक्ति, त्यो पनि तपाईँ हाम्रो शरीरमा अदृश्यमै छ। त त्यो तिनवटा अदृश्यमा रहेको तत्त्व सनातन छ। यो सनातन होइन, तपाईँ हाम्रो शरीर सृष्टि सनातन होइन। सनातन देखिँदैन, अनि सनातन बनिँदैन, अनि सनातन बिग्रिँदैन। सनातनको कथा पनि हुँदैन। ऊ सदा एक रस छ, उसको कथा कसरी हुन्छ? कथा त बितेका कुराको हुन्छ। अहिले हुँदै गरेको कुरा कथा हुन्छ कि यथार्थ हुन्छ? अहिले तपाईँ हाम्रो शरीरमै हुनुहुन्छ परब्रह्म परमात्मा। यो पहिला यो सारा सृष्टि नहुँदा पनि यस्तै हुनुहुन्थ्यो, अनि यो आत्मा पनि त्यस्तै थियो, बिचमा पनि त्यस्तै छ। यो सारा सृष्टि नाश भए पनि ऊ त्यस्तै रहन्छ, नाश हुँदैन। यसलाई सनातन भन्छ। सनातन ज्योति तेरी जय, सनातन ज्योति तेरी जय, सनातन ज्योति तेरी जय, सनातन ज्योति तेरी जय। यो सनातन तपाईँ हामीहरूले यो सनातन ज्योति भजन हेर्नुहोस् त, त्यहाँ पनि लेखिदिएको छ। तपाईँ हामीहरूले सनातन तत्त्व यो संसार सृष्टि हिरण्यगर्भदेखि यताको यो सनातन होइन। सनातन अदृश्यमा छ। सनातन जन्मिँदैन, सनातन नाश हुँदैन, सनातन देखिँदैन। यो सनातन तपाईँ हाम्रो यो सारा दृश्य सृष्टि यो सनातन होइन, यो त प्रकृति हो। कहाँसम्म प्रकृति हो? हिरण्यगर्भ तक प्रकृति। जब पुरुष अनात्मा वस्तु में आत्मा बुद्धि करता है तो उससे स्वरूप की तिरोहन होता है। हेर्नुहोस् कति तिरोहन भनेको शब्द यहाँ हो। त्यसको त तल तिलाञ्जली नै हुन्छ अरे। उसको कहिले पनि आत्मालाई जान्ने कुनै पनि मौका छैन। के कुन जब पुरुष अनात्मा वस्तु, यो पुरुष तत्त्व के कहाँको लगायो? यो शरीरलाई, जो व्यक्तिलाई। त जब पुरुष के भन्दैछ? अनात्मा वस्तु। तपाईँ हाम्रो शरीर के हो? अनात्मा, आत्मा होइन शरीर। यो सारा सृष्टि के हो? यो देखिएको सृष्टि अनात्मा। यसमा आत्मा छ तर अदृश्यमा छ। यो सारा देखिएको जो अनात्मा वस्तुमा आत्मा बुद्धि गर्दछ त उसले स्वरूपको तिरोहन गर्दछ। उसले स्वरूपलाई जान्ने त कहिले मौकै छैन त्यसको। तमोगुण की आवरण शक्ति के तीन काम है। स्वच्छ स्वरूप प्रच्छादन। त तपाईँ हाम्रो आवरण, तमोगुणको आवरणबाट तपाईँ हाम्रो स्वरूपलाई के गरिदिन्छ? ढाकिदिन्छ, जान्न दिँदैन। पर्खाल बन्यो, पर्दा बन्यो, ती पर्दाको उतापट्टि यहीँ नै छ शरीरमै। त त्यो आत्मा छ र मात्रै तपाईँको शरीर छ। तर त्यो आत्मालाई अहम बुद्धिले यहाँ के अरे तमोगुण, रजोगुण, यो सतोगुणले त सतोगुण सम्बन्धले पनि जान्न सक्दैन, किनभने आत्मा कस्तो छ? निर्गुण छ। तपाईँ हाम्रो शरीर तीन गुणले युक्त छ, तमोगुण, रजोगुण, सतोगुण। सतोगुण, तमोगुण, रजोगुण, तमोगुण। त यो कहिले तिनवटा गुणको मिश्रित कर्म हुन्छ, कहिले तमो र रजोको मिश्रित गुणद्वारा कर्म हुन्छ, कहिले रजो र सतोको मिश्रित कर्म हुन्छ, कहिले रजो तमो सतो तिनैवटा गुण मिसिएर पनि कर्म हुन्छ। यी कर्मद्वारा तपाईँ हामीले आत्मा तत्त्वलाई जान्न सक्दैन। त यसबाट त्यसमा पनि तमोगुण आयो भने के भन्दैछ? त्यसलाई आच्छादित गरिदिन्छ, ढाकिदिन्छ भन्दैछ। तब स्वरूप आच्छादन, विक्षेप प्रसार तथा सम्मोहन, मोहिन्या अहम बुद्ध्या एवं मोहिनी अहंकार बुद्धि से ही आवृत्ते बलात् आवरण स्वरूप अप्रकाश के सामर्थ्य से योजयित्वा पुरुषम, पुरुष को पंडित को भी जैसे पूर्व में कहे प्रज्ञावानपि पंडितोपि चतुरोप्यत्यंत सूक्ष्मार्थदृक् व्यालिड तमसा न वेत्ति बहुधा संबोधितोपि स्फुटम। त यस्तो शब्द छ, पंडित को भी अनात्मा वस्तु में आत्मा बुद्धि प्रस्तुत करके रजोगुण की क्रियात्मिका विक्षेप शक्ति तद्गुणै स्वकीय कार्यों से काम, क्रोध, लोभ इत्यादि घोर धर्मों से विक्षेपयति, विचलित करती है। पण्डित भनेको कसलाई? ज्ञानीजनलाई। व्यासासनमा बस्ने सबैलाई पण्डित भन्न, उनीहरूलाई विद्वान भन्न चाहिँ सुहाउँछ। पण्डित भन्ने शब्द ज्ञानी शब्द हो, ज्ञानी, ज्ञानी शब्द।
तपाईँ हामीले गीतामा हेऱ्यौँ भने पनि एउटा श्लोकले तपाईँहरूलाई थाहा भएको छ, विद्याले युक्त त त्यहाँ विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनि शुनश्चैव सपाके स पण्डित समदर्शिनः। यसलाई पण्डित भनेको जसले गाईलाई, ब्राह्मणलाई, चाण्डाललाई, कुकुरलाई, हात्तीलाई, सबै अनि सब कुरा जान्ने बाहुनलाई सबमा एउटै दृष्टिले हेर्छ, एउटै दृष्टिले, समदृष्टिले, विद्याले विनय भएको, यसलाई पण्डित भन्छ। अब यो तपाईँ हामीहरूले जहाँ जहाँ जो जो देख्छौँ सबैलाई पण्डित यो शब्दले भनेको होइन। उनीहरू ज्ञानी जन हुन् या विद्वान हुन्, ज्ञानी भन्दा पनि विद्वान, विद्या पढेर विद्वान। विद्वानलाई तपाईँ हामीहरूलाई भन्दा साह्रो घेरेको हुन्छ अहम बुद्धिले। यो सुनेर मन नदुखाउनु होला विद्वानहरूलाई मेरो निवेदन। तर तपाईँ हामी जति पनि विद्वान छौँ, विद्वानलाई आफ्नो विद्वत्ताको कारणले अहम बुद्धिले यति नराम्रो गरेर घेरेको छ। तपाईँ हाम्रो ईशावास्य उपनिषदमा एउटा श्लोक छ, अन्धं तमसः प्रविशन्ति भन्ने। त त्यो श्लोक हेर्नुभयो भने तपाईँ हामी सबैलाई चित्त बुझ्दछ, तपाईँ हामी त्यसमा फसेका छौँ। त त्यो के अरे यजुर्वेदको 40 श्लोक अन्तर्गत पर्दछ, 40 अध्याय अन्तर्गत। त त्यो तपाईँ हामीहरूले जान्दा हुन्छ कि सबैले हामी बहुत सजग हुनुपर्ने हुन्छ। त पुरुषको पण्डितको भी जैसे पूर्व में कहे त्यस्तै हुन्छ। तपाईँ हामीहरू जति ज्ञानी छौँ, काम, क्रोध, लोभ, ईर्ष्या आदि घोर धर्मबाट विक्षेप्त हुँदछौँ तपाईँ हामी भनेको यहाँ। तब हामी त हो नि घोर धर्ममा विक्षेप्त हुने, पगला जस्तो हुने, विभिन्न किसिमको धर्म, सम्प्रदाय, जात जातिमा भड्किने तपाईँ हामी नै होइन र? त तपाईँ हामी यही भड्किने, कोही भड्किने, कोही भड्किनेको पछाडि लाग्ने तपाईँ हामी नै हो। त हामी आफ्नो दिमाग ठिकसँग लगाएर खोजौँ त शरीर के हो, यो कहाँबाट आयो, अनि यो शरीर मर्ने शरीर, मर्ने शरीरभित्र के के छ र त्यो क्रिया गर्छौँ हामी, दशगात्र क्रिया, और्धे क्रिया, सपिण्डी क्रिया, उत्तम षोडशी, मध्यम षोडशी आदि। त्यो कसको गरेको? त्यो मर्ने शरीरको गरेको कि अर्को त्यहाँ केही तत्त्व थियो त्यो शरीर? त्यसको खोजाडी खोइ, त्यो खोजाडी आजै गर्नु पर्दैन। काम, क्रोध, लोभ, ईर्ष्या आदि घोर धर्मों से विक्षेपयति, विचलित करती है, नचाती है। कसले नचाउँछ? त्यो मोहिनीले, मायाले। भगवान विष्णुले मोहिनी अवतार कति बेला लिएको थियो? जति बेला देवता र दानवहरूले समुद्र मथन गरेर जब देवता र दानवको बिचमा त्यो अमृतको विषयमा झगडा भयो, त्यति बेला भगवान्ले मोहिनी रूप लिएको थियो। मोहिनी रूप भनेको त्यस्तो हुन्छ, त्यहाँ कति लट्ठ परे राक्षसहरू, त मोहिनी भगवान्लाई दिएको। त्यसरी मायाले मोहित हुन्छौँ हामी। त्यही मोहिनी हो यहाँ बताएको, मोहिनी अहम बुद्धि।
के भन्छ त्यति बेला के अरे, तुम्हारे कारण यही रूप धारण, तुम त समझ न पाए।
त नाचती है, शान्ति से नहीं बैठने देती, शान्ति से नहीं बैठने देती, शान्तिले बस्न दिँदैन त्यो मायाले तपाईँ हामीलाई। अहिले तपाईँ हामी त्यही त भोगिरहेको छौँ नि, कहाँ शान्ति छ र? त त्यो तपाईँ हामीहरूलाई यहाँ बताइरहेको छ, शान्ति से नहीं बैठने देती, बहिर्मुख करती है। बहिर्मुख, खालि यता जान्छ, बाहिरतिर विचार, बाहिरतिर, भित्र जाँदैन, अन्तर्विचार जाँदैन। तपाईँ हाम्रो त्यो मोहिनी तपाईँ हामीहरूलाई मायाले घेरेपछि तपाईँ हामी सारा शास्त्र जति अगाडि लागेर राखेर पढौँ हुँदैन यो। तपाईँ हामीहरूलाई मोहले घेरेको शास्त्र पनि तपाईँ हामीहरूले अस्ति पढेको छौँ नि, यसमा सुनेका छौँ नि। तपाईँ हामीहरूले वेद वेदान्तमा पनि सुन्यौँ, उपनिषदहरूमा पनि सुन्यौँ। तपाईँ हामीहरूलाई तीन किसिमका मोह छन्। क्या वासना, त्रयी वासना, लोक वासना, शास्त्र वासना र देह वासना। त यो तीनवटा वासनाले तपाईँ हामीहरूलाई त समाप्तै गरिदिन्छ, आफ्नो आत्मस्वरूप जान्न पनि दिँदैन र तपाईँ हामीहरूलाई ऊर्ध्वगति जान दिँदैन, तपाईँ हामीहरूलाई परमार्थ जान्न दिँदैन यसले। त निवेदन हो हजुरहरू सबैलाई,